ल, अब यसमा गहिरिएर हेरौँ। चारैतिर हेर्दा लाग्छ भौतिक रूपमा हामीले धेरै प्रगति गरिसक्यौँ, होइन त? तर कतै न कतै एउटा गहिरो शून्यता महसुस हुन्छ, ठ्याक्कै यो अनन्त अन्तरिक्ष जस्तै। आजको हाम्रो यस विश्लेषणमा हामी अखण्ड ज्योति पत्रिकाको जनवरी 1981को अङ्कबाट लिएका केही अत्यन्तै शक्तिशाली र गहिरा विचारहरूको मन्थन गर्दैछौँ। आज हामीले सामना गरिरहेको यो विश्वव्यापी नैतिक सङ्कटलाई कसरी चिरेर नयाँ युगको सुरुवात गर्न सकिन्छ भन्ने कुरा यसमा लुकेको छ। यो कुनै साधारण जानकारी मात्र होइन है, यो त एउटा यस्तो वैचारिक यात्रा हो जसले हाम्रो समग्र दृष्टिकोणलाई नै पूर्ण रूपमा बदल्न सक्छ।
आजको हाम्रो यो गहिरो यात्राको मार्गचित्र यस्तो छ। 1. विश्वव्यापी नैतिक सङ्कट। 2. ज्ञानको प्रकाशको उदय। 3. हाम्रा भित्री विचारहरूमा क्रान्ति। 4. विज्ञान र आध्यात्मिक जागरणको मिलन। 5. नयाँ युगको पुनर्निर्माण र 6. अन्तिम रूपान्तरण। सारांश, आधुनिक सङ्कटको यो शून्यतादेखि नयाँ युगको पुनर्निर्माणसम्म पुग्ने यो श्रृङ्खलामा हामी आध्यात्मिक रूपान्तरणका 20 भन्दा बढी महत्त्वपूर्ण बिन्दुहरूको गहिरो अन्वेषण गर्नेछौँ।
खण्ड 1, विश्वव्यापी नैतिक सङ्कट। सबैभन्दा पहिले त समाजको वर्तमान दुखाइको बिन्दुलाई बुझ्न एकदमै आवश्यक छ। आज हामी सबैले महसुस गरिरहेको कुरा हो, समाजले एक गहिरो नैतिक पतनको सामना गरिरहेको छ। चारैतिर तनाव, भित्री द्वन्द्व र अशान्ति छ। यो कसैको व्यक्तिगत समस्या मात्र पक्कै होइन, यो त सिङ्गो मानव जातिको विश्वव्यापी सङ्कट हो। नैतिक मूल्य मान्यताहरूमा आएको यो ह्रासले समाजलाई भित्रभित्रै एकदमै कमजोर बनाइरहेको छ। अब यसबाट बाहिर निस्कन सानोतिनो मलमपट्टिले मात्र पुग्दैन, एउटा विशाल वैचारिक परिवर्तनको नै आवश्यकता छ।
अब एउटा ठूलो प्रश्न उठ्छ, यस्तो शून्यताको बीचमा हामी विचार क्रान्ति कसरी सुरु गर्न सक्छौँ? यो विशाल ब्रह्माण्ड र ग्यालेक्सीहरूको पृष्ठभूमिमा उठाइएको यो प्रश्नले हामीलाई साँच्चै सोच्न बाध्य बनाउँछ। चारैतिर फैलिएको नैतिक निराशाको बीचमा यो क्रान्ति सम्भव छ त? शान्तिकुञ्ज जस्ता संस्थाहरूले यस प्रश्नको अत्यन्त गहिरो र व्यावहारिक समाधान प्रस्तुत गरेका छन्। विचार क्रान्ति भनेको हाम्रा सोच्ने तरिकाहरूको पूर्ण र जरादेखिकै रूपान्तरण हो। तर सोच्नीय कुरा के छ भने यो क्रान्तिको सुरुवात आखिर कहाँबाट हुन्छ? यसको उत्तर निकै चाखलाग्दो छ।
खण्ड 2, ज्ञानको प्रकाशको उदय। अब यसको सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, अज्ञानताको यो बाक्लो अन्धकारलाई चिर्ने एउटै मात्र अस्त्र भनेको ज्ञानको प्रकाश हो। जसरी यो चम्किलो सूर्यले संसारलाई उज्यालो दिन्छ, त्यसरी नै आध्यात्मिक जागरणले हाम्रो चेतनालाई। स्रोत सामग्रीका अनुसार शान्तिकुञ्ज एउटा यस्तो अद्वितीय केन्द्र हो जसले यो ज्ञानको प्रकाशलाई विश्वव्यापी रूपमा फैलाउने काम गरिरहेको छ। जब मानिसको भित्री चेतनामा यो ज्ञानको किरण प्रवेश गर्छ, तब मात्र सच्चा रूपान्तरण सम्भव हुन्छ, जसले हामीलाई हाम्रो वास्तविक सम्भावना र कर्तव्यको बोध गराउँछ।
स्रोत सामग्रीमा उल्लेख गरिएको एउटा अत्यन्त शक्तिशाली उद्गारलाई हेरौँ। प्राचीन भारतीय सम्पदाको प्रकाशमा नैतिक आध्यात्मिक पुनरुत्थान। यसले स्पष्ट रूपमा के बताउँछ भने आजका यी आधुनिक समस्याहरूको समाधान खोज्न हामीले हाम्रो समृद्ध प्राचीन दर्शन र आध्यात्मिक ज्ञानतर्फ फर्कनै पर्छ। यो कुनै पुरानो कुराको अन्धकरण पक्कै होइन, तर हजारौं वर्ष अघिदेखिको त्यो प्रमाणित ज्ञानलाई आजको युग सुहाउँदो बनाएर नैतिक र आध्यात्मिक रूपमा माथि उठ्ने एक महान प्रयास हो। यसैमा यो सम्पूर्ण विश्वव्यापी आन्दोलनको मूल उद्देश्य लुकेको छ।
यसै अभियानलाई युग निर्माण योजना भनिन्छ। सरल भाषामा भन्नुपर्दा यो युगको पुनर्निर्माणको लागि सुरु गरिएको एक विशाल विश्वव्यापी आन्दोलन हो। यो केवल बाहिरी समाजको भौतिक संरचना परिवर्तन गर्ने कुरा मात्र पटक्कै होइन। समाजलाई निको पार्नको लागि सबैभन्दा पहिले मानिसको भित्री संरचना बलियो हुनुपर्छ। भित्री विचारहरू सफा नभएसम्म बाहिरी संसारमा शान्ति आउन सक्दै सक्दैन। त्यसैले यस योजनाले भित्री चेतनाको जागरण र बाहिरी समाजको सुधार दुवैलाई सँगसँगै अगाडि बढाउने एउटा गजबको खाका तयार गर्दछ।
खण्ड 3, हाम्रा भित्री विचारहरूमा क्रान्ति। ल, अब हाम्रो ध्यान बाहिरी संसारबाट अलिकति हटाएर आफ्नै भित्री संसारतर्फ लैजाउँ। जसरी एउटा चम्किलो कमल हिलोमा फुलेर पनि कति शुद्ध र पवित्र हुन्छ, हाम्रो भित्री आध्यात्मिक विकास पनि त्यस्तै हो। हामीले अघि कुरा गरेका 20 भन्दा बढी महत्त्वपूर्ण बिन्दुहरूमध्ये पहिलो समूह यही भित्री आध्यात्मिक संयन्त्रसँग सम्बन्धित छ। मानिसका भित्री विचारहरूले कसरी काम गर्छन् र तिनीहरूलाई कसरी परिष्कृत गर्न सकिन्छ भन्ने कुरा नबुझिकन कुनै पनि क्रान्ति सम्भव छैन। आउनुहोस्, यी भित्री संयन्त्रहरू के के हुन् सरर हेरौँ।
यी भित्री संयन्त्रहरूमा ध्यान, भावनाहरूको व्यवस्थापन र तनाव व्यवस्थापन जस्ता कुराहरू पर्छन्, जसले हाम्रो चञ्चल मनलाई स्थिर बनाउँछन्। स्रोतले स्पष्ट पारेको छ कि जब व्यक्तित्व परिष्कार र उपासना साधनालाई एकसाथ अभ्यास गरिन्छ, तब हाम्रा भित्री सम्भावनाहरू जादुमय रूपमा प्रस्फुटित हुन्छन्। उपासना साधनाले हामीलाई हाम्रो चेतनाको गहिराईसँग जोड्छ, सुतेर बसेका आन्तरिक शक्तिहरूलाई ब्युँझाउँछ। यसरी इच्छाशक्ति र मनको शक्तिलाई सही दिशामा डोर्याउँदा मात्र हामीले साँचो शान्ति र खुसी प्राप्त गर्न सक्छौं। यी तत्त्वहरू नै गहिरो आध्यात्मिक शक्तिका आधार हुन्, जसले हाम्रो सम्पूर्ण अस्तित्वलाई रूपान्तरण गर्दछ।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, भित्री आध्यात्मिक रूपान्तरण भनेको मन्दिर वा ध्यान कक्षमा मात्र सीमित हुने कुरा होइन। स्वास्थ्य र तन्दुरस्ती, पारिवारिक सम्बन्ध, किशोर तथा विद्यार्थी जीवनको मार्गदर्शन र समग्र जीवन जिउने कला यसका मुख्य स्तम्भहरू हुन्। आध्यात्मिक सिद्धान्तहरू त हाम्रो दैनिक जीवनका व्यावहारिक पक्षहरूमा सिधै देखिनुपर्छ। जब भित्र शान्ति मिल्छ, तब परिवारमा पनि सद्भाव बढ्छ र जीवन साँच्ची नै एउटा उत्कृष्ट कला बन्न पुग्छ।
खण्ड 4, विज्ञान र आध्यात्मिक जागरणको मिलन। हेर्नुहोस्, अहिलेको यो आधुनिक युगमा तर्क र विज्ञान बिना हामी कुनै पनि कुरालाई सहजै स्वीकार गर्दैनौँ, होइन त? त्यसैले यो खण्ड अत्यन्तै प्रासङ्गिक छ। अन्तरिक्षमा गुन्जिरहेको यो पवित्र ओमको प्रतीकात्मक दृश्यले तर्क र विश्वासको अद्भुत मिलनलाई सङ्केत गर्दछ। उदाहरणका लागि स्रोतमा उल्लेख गरिएका अनुसन्धानकर्ताहरूको अध्ययन र उनीहरूका वैज्ञानिक प्रकाशनहरूले स्पष्ट पारेका छन् कि कसरी वैज्ञानिक तथ्य र आध्यात्मिक सत्य एकै ठाउँमा उभिन्छन्। जब विज्ञान र अध्यात्म यसरी सँगसँगै हिँड्छन्, तब मानव चेतनाले साँच्चै नै नयाँ उचाइ लिन्छ।
स्रोत पाठको गहिलो विश्लेषणले एउटा रोचक कुरा के देखाउँछ भने विज्ञान र धर्म एकअर्काका विरोधी शक्तिहरू हुँदै होइनन्। हामीलाई त्यस्तो लाग्न सक्छ, तर विज्ञानले भौतिक संसारका रहस्यहरू खोतल्छ भने धर्म वा अध्यात्मले हाम्रो भित्री चेतनाको। जब यी दुईलाई सही ढङ्गले संयोजन गरिन्छ नि, तब तिनीहरू मानव विकासका दुई बलिया र पूरक स्तम्भ बन्न पुग्छन्। विज्ञान बिनाको अध्यात्म अन्धविश्वास बन्न सक्छ र अध्यात्म बिनाको विज्ञान विनाशकारी हुन सक्छ। त्यसैले यी दुवैको सन्तुलित विकास एकदमै अनिवार्य छ।
यहाँ वैज्ञानिक अध्यात्म एउटा यस्तो गजबको अवधारणा हो जसले अन्धविश्वासलाई पुरै हटाएर सत्यलाई तार्किक रूपमा अगाडि राख्छ। अनुसन्धानलाई उद्धृत गर्दै अखण्ड ज्योतिले व्याख्या गर्छ कि विज्ञान र धर्मलाई सँगै अन्वेषण गर्दा मात्रै मानव गरिमाको साँचो सम्मान हुन्छ। स्रोत सामग्रीमा उल्लेख गरिएको भारतीय संस्कृति दर्शनको मूल सन्देश पनि ठ्याक्कै यही हो। यसले सम्पूर्ण मानव जातिलाई एउटै परिवार मान्दै वैज्ञानिक सोच र आध्यात्मिक गहिराई दुवैलाई सँगसँगै आत्मसात गर्न हामीलाई प्रेरित गर्दछ।
खण्ड 5, नयाँ युगको पुनर्निर्माण। अब अगाडि बढौँ र हेरौँ यसले कसरी आधार तयार गर्छ। व्यक्तिगत जागरण र वैज्ञानिक अध्यात्मको ज्ञान प्राप्त गरिसकेपछि यो विशाल ऊर्जा कसरी समग्र समाजतर्फ प्रवाहित हुन्छ भन्ने कुरा बुझ्न एकदम जरुरी छ। नयाँ युगको पुनर्निर्माण भनेको कुनै जादुको छडी घुमाएर रातारात हुने कुरा होइन। यो त एउटा व्यवस्थित श्रृङ्खला हो जुन एक व्यक्तिबाट सुरु भएर सम्पूर्ण विश्वमा फैलिन्छ। यो रूपान्तरणको क्रमिक प्रक्रिया अत्यन्तै तार्किक छ।
यो चरणबद्ध प्रक्रिया एकदमै तार्किक र प्राकृतिक छ। सबैभन्दा पहिले हुन्छ व्यक्तिगत रूपान्तरण, जहाँ व्यक्तिको सोच र आचरण शुद्ध हुन्छ। जब व्यक्ति आफै सुध्रिन्छ नि, तब त्यसको प्रत्यक्ष र सकारात्मक प्रभाव पारिवारिक सम्बन्धमा पर्छ, परिवार बलियो हुन्छ। अनि यस्ता असल परिवारहरूको निर्माणले सामाजिक सुधारको फराकिलो बाटो खोल्छ। र अन्ततः जब समाज सुध्रिन्छ, तब बल्ल एउटा नयाँ युग रूपान्तरणले आकार लिन्छ। एउटा सानो बिन्दुबाट सुरु भएको सुधार कसरी विश्वव्यापी युग निर्माणमा परिणत हुन्छ भन्ने यो एकदमै उत्कृष्ट उदाहरण हो।
सिद्धान्त जतिसुकै राम्रो भए पनि त्यसलाई व्यवहारमा उतार्न अत्यन्त आवश्यक छ। स्रोतको अनुक्रमणिकाबाट निकालिएका यी कार्यबिन्दुहरूले विचार क्रान्तिलाई हाम्रो समाजमा कसरी प्रत्यक्ष लागू गरिँदैछ भन्ने देखाउँछन्, जस्तै सामाजिक सुधार, महिला सशक्तिकरण, सरसफाई अभियान र व्यसन मुक्ति अभियान जस्ता एकदमै व्यावहारिक र धरातलीय कार्यक्रमहरू मार्फत नै ती महान आदर्शहरूलाई यथार्थमा परिणत गर्न सकिन्छ। यससँगै हामीले स्रोत सामग्रीबाट निकालिएका 20 भन्दा बढी गहिरा बिन्दुहरूको हाम्रो स्क्यानलाई पूर्ण गरेका छौँ, जसले आध्यात्मिक ज्ञानलाई सिधा हाम्रो दैनिक सामाजिक कार्यसँग जोडेको छ।
खण्ड 6, अन्तिम रूपान्तरण सारांश। ल, अब हामी हाम्रो यस वैचारिक ज्ञान यात्राको शिखरमा आइपुगेका छौँ। यो विशाल हिमालय र निरन्तर बगिरहेको गङ्गा नदीको प्रतीकात्मक दृश्यले नयाँ ज्ञानको यो अपराजेय शक्तिलाई प्रतिनिधित्व गर्दछ।
जसरी गङ्गाको शक्तिशाली प्रवाहलाई कसैले रोक्न सक्दैन र यसले आफ्नो बाटोमा पर्ने सबैलाई नयाँ जीवन दिन्छ, ठ्याक्कै त्यसै गरी विचार क्रान्ति र आध्यात्मिक जागरणको यो प्रवाहले पनि सम्पूर्ण समाजलाई नयाँ जीवन र स्पष्ट दिशा प्रदान गरिरहेको छ। यो केवल किताबमा लेखिएको एउटा सिद्धान्त होइन, यो त एउटा जीवन्त शक्ति हो।
स्रोतको यो अन्तिम सन्देशलाई हेरौँ। विचार क्रान्ति भित्रैबाट सुरु हुन्छ। मन उज्यालो भएपछि एक नयाँ जागृत युगको निर्माण हुन्छ। यसले सम्पूर्ण कुराको सार हामी सामु छर्लङ्ग पार्छ। हामीले बाहिरी संसारमा जतिसुकै ठूला परिवर्तन खोजे पनि वास्तविक र स्थायी परिवर्तन सधैँ हाम्रो आफ्नै सोचबाट, हाम्रो आफ्नै भित्री चेतनाबाट मात्र सुरु हुन सक्छ। त्यसो भए के हामी सबै त्यो